भने चाहिँ अब यही हो, मेटिँदै जान्छ।
मेटिँदै जान्छ, मेटिँदै जान्छ।
वास्तवमा यो छुट्टी नभएर पनि होइन, यो धेरै चासो नदिएर पनि हुनसक्छ।
होइन है,
हजुर हजुर
हुनसक्छ। म अब दीपकसँग मनका कुरामा अहिले हामी केशव आचार्य ज्यूसँग हामी कुरा गरिरहेका छौँ र उहाँले अहिले विभिन्न विषयमा प्रष्टसँगले कुराहरू राखिदिइरहनु भएको छ। अहिलेसम्म मैले जति प्रश्नहरू उहाँलाई राखेँ उहाँहरूबाट लगभग 80 to 90% सम्मको मैले उत्तर पाएको विश्वास गरिरहेको छु। अब हामी यस दीपकसँग मनका कुराको अन्तिम अन्तिममा आइसकेका छौँ र अन्तिममा मैले हजुरलाई के भन्न चाहन्छु भने नेपाली समाजमा अझै पनि कतिपय पुराना संस्कार र अन्धविश्वासहरू प्रशस्त छन् जसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ भन्ने अहिलेको नयाँ पुस्ताले ठान्दछ।
हजुर हजुर।
एउटा अब हजुर यो धार्मिक सेवक भएको नाताले यस समाजलाई रूढिवादी परम्पराबाट मुक्त गराई सही र व्यावहारिक मार्ग देखाउन खोज्दा कस्ता कस्ता सामाजिक अवरोध र चुनौतीहरूको सामना गर्नुपर्छ र यसलाई आवश्यक छ या छैन, परिमार्जन गर्नको लागि आवश्यक छ या छैन?
हजुरले त्यो पनि एकदम अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो। आवश्यकता छ, तर गीतामा एउटा श्लोक छ, कुनै पनि शास्त्र प्रमाण छ कि छैन त्यो कुरो, जो परम्परा जो छ चलाइराखेको परम्परा, जस्तै अघि बिरालो बान्ने कुरो आयो नि, त्यो त छोप्ने कुरा आयो, त्यो त शास्त्रमा छैन, लेखिएको छैन।
ओके, छोप्ने, हजुर, छैन,
जुनले शास्त्रले जो निर्दिष्ट गरेको, जो बताएको मार्ग जो छ, त्यो कहिले पनि रूढिवादी हुन सक्दैन।
हजुर,
अनि अर्को कुरो हजुरले भन्नुभयो, कुन क्षेत्रमा है, कुन पेसामा त्यस्ता कुराहरू छैनन् होला र? यसो राखौँ न त, अहिलेको हेर्नुहोस् त, यसो हेर्दाखेरि कुनै व्यापारमा पनि मिलावट छ। हेर्नुहोस्, दुधकै व्यापारमा हेरौँ, कहीँ गोबर आएका हुन्छन्, फलफुलकै त्यसमा हेरौँ, व्यवसायमा हेरौँ।
आएका हुन्छन्,
अब यो धार्मिक क्षेत्रमा चाहिँ जो शास्त्रले बताएका जो सत्य तथ्य कुराहरू कहिले पनि झुटाउन सक्दैनन्, त्यसलाई परिमार्जित गर्नै पर्दैन।
परिमार्जित गरेका,
र त्यस्ता कोही कोही मिसावट मिसिएर आएका, जस्तै अघि जस्तै नि मैले फलफुलमा पनि अब अलिक केमिकलहरू मिसाएका छन् नि, हो त्यस्ता मिसिएर आएका चिजलाई चाहिँ हामीले पन्छाउनुपर्छ, फ्याल्नुपर्छ।
हजुर हजुर हजुर, हो सही हुन्छ यो नि, हजुर, पञ्चानुपर्छ, फाल्नुपर्छ,
र शास्त्रले बताएको जुन बाटो हो, त्यो मार्ग हो, त्यसलाई हामीले अपनाउनुपर्छ। र अरू आएका कुराहरू कोही अब चलन चल्ती भएका कुराहरू छ नि, पछि अब हाम्रो यो कुलमा यस्तो कुले के के कुलको परम्परा, गाउँको परम्परा भन्ने हुन्छ नि, व्यक्तिगतको परम्परा, यस्ता परम्परामा कोही यस्ता नराम्रा चिजहरू आएछ भने त्यसलाई चाहिँ हामी परिष्कृत गर्दै, परिमार्जित गर्दै लैजानुपर्छ।
जानुपर्छ,
र प्राय हाम्रो जो धर्म कर्ममा चाहिँ शास्त्रले बताएको जो शुद्ध सत्य तथ्य छ, त्यसलाई चाहिँ परिष्कृत गर्न पर्दैन। एउटा जीवन जिउने कला हो, हेर्नुहोस् यो।
पर्दैन है, कला है।
हजुर,
अहिले हामीले यो विषयमा जुन यो परिमार्जित गर्ने, परिवर्तन गर्ने भन्ने विषयमा चाहिँ यी अन्धविश्वासहरू चाहिँ अब कतैबाट कुनै तरिकाले मिसिएर आएका कुरा हुन्। अघि जुन बिरालोको कथा भने त्यस्तै खालका तरिकाले मिसिएर आएका हुन सक्छन् भने जसले शास्त्रले प्रमाणित गर्दैन त्यो कुरा चाहिँ
परिष्कृत गर्दै जानु पर्यो नि त।
गर्दै लिएर जानुपर्ने हुँदाखेरि चाहिँ सबैभन्दा मेन कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ शास्त्रलाई रहेछ।
हो,
यदि तपाईँ हामीले शास्त्रलाई बुझ्यौँ भने यी कुनै कुराहरू पनि बिच बाटोमा आउँदैनन् र कुनै बाधा र विघ्न पनि हुँदैन भन्ने मलाई यसमा लागेको छ। भन्दै आजको यस दीपकसँग मनका कुरामा केही कुरा भन्न अथवा प्रश्न यो राखिदिएको थियो भने हुन्थ्यो भन्ने केही छन्? अन्तिममा केही कुराहरू छन्?
त्यस्तो खासै थिएन। र एउटा मैले के भन्न चाहन्छु भने अहिलेका युवा
हजुर,
पिँढीहरूलाई, युवा पुस्ताहरूलाई र हामीले के प्रेरणा दिन चाहन्छु भने जीवन भनेको एउटा सङ्घर्ष हो। यो सङ्घर्षमा जति दुःख आए, दुःखका परिस्थिति आए, आरोह अवरोह छन्, यसलाई सामना गरेर हामीले हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परालाई भुल्न हुँदैन हेर्नुहोस् है।
हजुर।
र यो भनेको हाम्रो जरो हो, जग हो, मूल जरो हो। अब त्यो मूल जरो बिर्सिएर हाँगा बाँगा जति पनि फलफुलहरू छन् एक दिन त्यो सुकेर जान्छ, पत्ता पनि ओइलाएर जान्छ, मूलै सुक्यो भने। त्यही भएर हामी यो मूललाई बिर्सनु हुँदैन। र युवालाई के प्रेरणा दिन चाहन्छु भने आउनुहोस् समाजमा, युवा भनेको एउटा समाजलाई परिवर्तन बनाउने एउटा शक्ति हो, युवा भनेको शक्ति हो, साहस हो र परिवर्तन बनाउने एउटा संवाहक हो।
हजुर।
त्यो समाजलाई परिवर्तन गर्नको लागि आउनुहोस्, यो समाजलाई हामीले चाहे जस्तो, तपाईँले चाहे जस्तो हामी बनाउँदै जाउँ र यो समाजलाई पनि हामीले चाहिँ एकदम दरिलो, गर्विलो, खुबिलो बनाउँदै हामी जानुपर्छ। हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृति, रीतिरिवाज, परम्परालाई हामी जीवित राखेर नेपाली हौँ, हामी नेपाली हौँ भनेर चाहिँ हामी यसरी बाँच्नुपर्छ। हाम्रा पुस्ताहरूलाई पनि सिकाउनुपर्छ। म हुँ जातीय नेपाली, खुन हो मेरो नेपाली।
मेरो नेपाली भन्दै दीपकसँग मनका कुरामा आज हामी बिदा चाहन्छौँ। गुरुवरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो अलिकति छुटेछ, यो अलिकति म जब थाइल्यान्डमा आइसकेपछि र हजुरले गरेका कामहरूबाट म धेरै प्रेरित छु। हेर्नुहोस्, तपाईँले शिक्षा क्षेत्रमा हजुरले धेरै काम गर्नुभयो नि, मसित पनि आउनुभयो, ट्यामट्याममा आउनुभयो, सहयोग माग्नुभयो, मैले दिएँ।
हजुर
र के अरे हजुरले गरेका कामहरू, हजुरले गरेका शिक्षा क्षेत्रमा धेरै राम्रा राम्रा उत्कृष्ट कार्यहरूले म पनि प्रेरित भएको छु।
हजुर,
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, दर्शकहरूलाई पनि धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हजुर।
नमस्कार नमस्कार।
परिभाषा हाँस्ने पल रुनु परे नि बग्छन् कुरा, साँझको जुन बिहानको तारा, दीपकले देख्छ सबैको माया, दीपकसँग मनका कुरा।